डेढ शताब्दी लामो इतिहास बोकेको ऐतिहासिक दरबार हाई स्कुल वैशाख 12 गतेको भूकम्पबाट भत्कियो। दरबार हाई स्कुलको पुनर्निर्माणमा सम्बन्धित निकायले चासो नदिएपछि चीन सरकारले दरबार हाई स्कुलको पुनर्निर्माणमा चासो दिएको छ।
अहिलेसम्म हामीले आधिकारिक रूपमा बुझेअनुसार यो सुरुवात भएको मितिबाट 18 महिनाभित्रमा चाहिँ चीन सरकारले नेपाल सरकारलाई यो बनाएर हस्तान्तरण गराउनुपर्छ। अब यो 5 करोड 30 लाख युएन भन्ने छ, करिब 85 करोड बराबरको।
चीन सरकारले 80 करोडको लागतमा 18 महिनामा पुनर्निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको छ। विद्यालय पुनर्निर्माणका लागि हालको संरचना पूर्ण रूपमा भत्काउनु पर्ने भएकाले विद्यालयको स्वरूप परिवर्तन हुनेमा विद्यालयले चिन्ता व्यक्त गरेको छ।
भएको कुरालाई चाहिँ डिस्ट्रोइड गरेर अर्को नयाँ बनाउँदाखेरि तर खुसी यो माइनेमा छ कि योभन्दा जस्तो स्ट्रक्चर थियो आउटलुक्स त्यस्तै गरी अहिले नयाँ स्ट्रक्चर, नयाँ मेटेरियल्सहरू युज गरेर, आधुनिक मेटेरियल्सहरू युज गरेर चाहिँ बिल्डिङ बन्दैछ, त्यो चाहिँ खुसी हो। यो ढिलासुस्ती हुनेको मुख्य कारण हाम्रो नेपाली पक्ष नै हो।
हाल अध्ययनरत 139 जना विद्यार्थीलाई निर्माण अवधिभर पठनपाठनका लागि अस्थायी टहरामा सारिएको छ। तत्कालीन राणाकालीन शासक जङ्गबहादुरले बेलायतबाट फर्केको पीडा बिर्सने हिसाबले स्थापना गरेको स्कुलको रूपमा यसलाई हेर्ने गरिन्छ। यद्यपि यो भनाई अनुपयुक्त नहोला, तर पनि हाम्रो तत्कालीन वास्तविकता र अवस्था योभन्दा प्रगतिशील हुने देखिँदैन। तसर्थ दरबार हाई स्कुलको नाम निशाना नरहने गरी यसको स्वरूपलाई धुलोमा मिलाउनुभन्दा कलिला बालबालिकाको उज्जवल भविष्य सुनिश्चित गर्न यसको स्वरूप परिवर्तन गर्न अनिवार्य भइसकेको छ। क्यामेरामा विष्णु थापाका साथ क्रान्ति शिखा, काठमाडौँ।